नमस्कार दर्शक, आजमा हाम्रा देशका जनताका आस्थाका केन्द्र संसद किन कमजोर हुँदैछ? संसदमा किन देशका शीर्ष नेताहरू जाँदैनन्? किन शीर्ष नेताहरूले सम्बोधन गर्दा हाम्रो देशमा शीर्ष नेताहरू नै उपस्थित हुँदैनन्? त्यसैले आजको कार्यक्रममा हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्दा किन प्रधानमन्त्री उपस्थित हुनु भएन, केपी शर्मा ओलीले किन आज पनि प्रचण्डको संसदको सम्बोधन बहिष्कार गर्नुभयो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। देशको राजनीतिमा नेताहरूको विचारहरू, दृष्टिकोणहरू बाजाबाज छन्, द्वन्द्व छ, मतभेद छ, विवाद छ। सँगै लोकतान्त्रिक गणतन्त्रमा पनि काङ्ग्रेस, एमाले, माओवादीको एउटै मत छैन। किन छैन? व्यवस्था सर्वस्वीकारी हो, तर अवस्था देशको अब बदल्नै पर्छ। अवस्थाबाट जनता खुसी छैनन्। त्यसैले आज प्रचण्डले संसदमा सम्बोधन गर्नुभयो, तर देश र जनताको विषयमा चिन्ता देखिएन। सरकारको आलोचना गर्नैको लागि सम्बोधन हो यो। तपाईँले सम्बोधन त गर्नुभयो, सरकारको आलोचना गरेर देश बन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ठिक गर्नु भएन। पूर्व पश्चिमी दलको नेताले संसदमा सम्बोधन गर्दा तपाईँ उपस्थित हुनु पर्दैन। अनि आज पूर्व राजा ज्ञानेन्द्र शाहको कटाक्ष गर्नुभयो प्रचण्डले, सरकारको पनि आलोचना गर्नुभयो। विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न गएकाहरूले यतिखेर खुसियाली मनाइराखेका छन्। तर गणतन्त्रवादीहरू एक भएर अब हाम्रो देशमा राज संस्था फर्कँदैन, राज संस्था फर्कन सक्दैन, राज संस्थाको भविष्य छैन, जनताले फालेको संस्था अब कुनै पनि हालतमा नेपालमा फर्कन्छ भन्नु त्यो दिवा सपना हो भनेर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले भनेका छन्। प्रधानमन्त्री आज कोशी प्रदेश पुग्नुभयो र कोशी प्रदेशमा प्रधानमन्त्रीले के के गर्नुभयो प्रदेश सभामा सम्बोधन गर्दाखेरि आज केपी शर्मा ओली सन्तुलित र एकदम गम्भीर बनेर भाषण गर्नुभएको छ। प्रधानमन्त्रीले आज केही पनि एकदम आक्रामक रूपमा नयाँ कुराहरू ल्याउनु भएन बाहिर। किन केपी शर्मा ओली आज सन्तुलित हुनुभयो? यसको पछाडिको कारण के हुन सक्छ? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किनभने अब हामीले संयमता देखाउनै पर्छ। प्रधानमन्त्रीज्यू गम्भीर हुनै पर्छ। म त भन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँ प्रदेश सभामा गएर जसरी सम्बोधन गरिरहनु भएको छ, अब सम्बोधन गर्न पनि तपाईँले प्रतिपक्षी दलसँग सहमति गर्नु पर्यो कोशी प्रदेशमा। किन, के कारणले कोशी प्रदेश सभामा प्रधानमन्त्रीले बोल्नको लागि माओवादीसँग अनुमति लिनु पर्यो? यस्तो अवस्था आइसक्यो प्रधानमन्त्रीज्यू, तपाईँलाई किन हतार प्रदेश सभामा गएर बोल्नुभन्दा देशको समस्या समाधान गर्न लाग्नुहोस्, सबै दललाई बोलाउनुहोस्, विज्ञहरूलाई बोलाउनुहोस्, अहिलेका समस्याको समाधान कसरी गर्ने भनेर छलफल गर्नुहोस्, देश बनाउनुहोस्, विकास गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न प्रधानमन्त्रीज्यू। जनतामा दिनुहोस् नयाँ सन्देश, प्रधानमन्त्री अब केही गर्दैछ, सरकारले केही गर्दैछ भनेर जनता खुसी होस् न, डेलिभरी दिनुहोस् न। अब त मन्त्रीहरूलाई भन्नुहोस् राम्रोसँग काम गर्न निर्देशन दिनुहोस्। मन्त्रीहरू किन सफल भइराखेका छैनन्? मन्त्रीहरूले किन राम्रोसँग काम गर्न सकिरहेका छैनन्? प्रधानमन्त्रीज्यू, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँले विभिन्न प्रदेशमा गएर बोल्दैमा समस्याको समाधान हुँदैन। अब तपाईँले त बृहत रूपमा चाहिँ राष्ट्रिय सहमति कायम गरेर सबै व्यवस्थाका पक्षधर दलहरूलाई एकै ठाउँ राखेर देशमा अब कहाँ कहाँ के के गर्नुपर्छ सबैको सहमति लिएर देशको प्रधानमन्त्रीले अब अहिलेको निकास दिनुपर्छ। देशमा विकासको लागि प्रधानमन्त्री लाग्नुपर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि उस्तै, खोइ संसदमा जानुभएको, संसदको किन व्यवस्था, किन संसदप्रति किन तपाईँहरूको जिम्मेवारी त देखिएन, किन तपाईँहरू गम्भीर हुनु भएन, किन संवेदनशील हुनु भएन? संसदमा प्रचण्डले बोल्दा खोइ शेरबहादुर देउवा, खोइ केपी शर्मा ओली, खोइ माधव कुमार नेपाल। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेताहरूले बोल्नुभयो ठिक छ, तर नेताहरूले संसदमा बोलिरहँदाखेरि सांसदहरूको उत्साहजनक उपस्थिति देखिँदैन शीर्ष नेताहरूले बोल्दाखेरि। त्यसैले आफू हुँदा ठिक अरू हुँदा बेठिक भनेर मात्रै देश बन्छ, सबै एक हुनु पर्दैन।
अनि राजावादीहरूसँग पनि दलहरू किन डराएको? आफूलाई गणतन्त्रको पिता भन्ने प्रचण्डले राजावादीको चलखेललाई देशी विदेशी शक्तिको षड्यन्त्र भनिदिनु भयो। आफूहरू काम गर्न नसक्ने, काम नगर्ने अनि दोष भने अरूलाई दिने। कहिलेसम्म यो किसिमको तपाईँहरूको सोच र चिन्तन कामै रहन्छ? गणतन्त्रवादीहरू पनि सधैँ झगडा गरिरहने, मिल्न नसक्ने, देश पनि नबनाउने, एकले अर्काको भण्डाफोर मात्रै गरिरहने, आलोचना मात्रै गरिरहने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? प्रचण्डसँग काङ्ग्रेसका महामन्त्री गगन थापाको जुवारी आजको संसदको बैठकमा। अब जुवारी होइन, मिलेर काम गर्नुपर्छ, देश बनाउनुपर्छ, व्यवस्था मात्रै होइन, अहिलेको देशको अवस्था हामीले बदल्नुपर्छ। अब त्यतातिर सबैले ध्यान दिनुपर्छ। राजावादीहरूको पारा पनि उस्तै छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा भिड जम्मा हुँदैमा, भिड जम्मा गर्दैमा राज संस्था फर्किने हो र? राजावादीहरू अहिले राज संस्था फर्किएको जस्तो किन गर्छन्? नेपालमा राज संस्था फर्कन अझै पनि गाह्रो छ, असम्भव छ यथास्थितिमा। भोलि नै ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाइदेला भनेर कमल थापा, राजेन्द्र लिङ्गदेलहरू ज्ञानेन्द्र शाहलाई खुसी बनाउन सडकमा बसेर दर्शन गर्नुपर्ने अवस्था आयो देशमा। तपाईँहरूको हैसियत यति हो? देशको बारेमा चिन्ता गर्नुहोस् न। आज कमल थापाले भन्नुभएको छ लोकतन्त्रको विकल्प राज संस्था हुन सक्दैन। तपाईँले जे भन्नुभयो त्यो ठिक भन्नुभयो। लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुनै सक्दैन। राजनीतिक दल कमल थापाहरू अनि दुर्गा प्रसाईहरूको कुरा गर्न चाहन्छु। राजावादीहरू एक आपसमा मारामार गर्छन्, पोल खोलाखोल गर्छन्। आज दुर्गा प्रसाईले त सबै कुरा भनिदिनु भयो। नेपालमा गणतन्त्र कसले ल्यायो, राज संस्था कसले फाल्यो, स्पष्ट रूपमा भन्नुभयो। आज कमल थापा राजनीतिक दलहरूकै कारणले गर्दाखेरि देशमा गणतन्त्र आएको हो। र आज पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयलाई, टिमलाई पनि दुर्गा प्रसाईले कटाक्ष गर्नुभयो, आक्रामक रूपमा उपस्थित हुनुभयो र भन्नुभयो ज्ञानेन्द्र शाहलाई बिगार्ने भनेको उहाँको आसेपासे हो भनेर आज उहाँले व्यापक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहका सहयोगीहरूको पनि आलोचना गर्नुभयो र भन्नुभयो म कमल थापा र राजेन्द्र लिङ्गदेल र ज्ञानेन्द्र शाहीहरूको आन्दोलनमा सहभागी हुन्न, म उनीहरूले भनेर जाने मान्छे होइन, म उनीहरूको गोठालो होइन भनेर उहाँले भन्नुभयो। मेरो नेतृत्वमा आउँछन् भने आउँछन्, आउँदैन भने म एक्लै ज्ञानेन्द्र शाहलाई साथमा लिएर आन्दोलन गर्छु भनेर उहाँले धम्की पनि दिनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। ज्ञानेन्द्र शाहलाई खुसी बनाउन किन हानथाप? तपाईँहरूमा पनि स्वार्थ देखियो, विचार गर्नुहोस्, व्यक्तिगत स्वार्थमा तपाईँहरू लाग्नु भएको छ। आजको कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। समाजवादी मोर्चालाई पनि त्यस्तै छ पीडा। मोर्चा त बन्यो, तर मोर्चा आज कस्तो अवस्था पुग्यो, किन कमजोर भयो मोर्चा? समाजवादी मोर्चाको अवस्था पनि एकदम पीडादायी नै छ। उनीहरूको काम, उनीहरूको प्रभावकारिता पनि त्यति देखिएन। किन देखिएन, के कारणले देखिएन? र प्रतिगमनतर्फ लैजान खोजेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कटाक्ष गर्दै उनीहरूले प्रतिकार गर्ने भनेका छन् समाजवादी मोर्चाले। र चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने भनेर उनीहरूले घोषणा गरेका छन्। सबैको आफ्नै स्वार्थ छ, विकास र समृद्धि कसैलाई पनि चिन्ता छैन। गणतन्त्र यति कमजोर छ र अब प्रदर्शन गरेर भए पनि जोगाउनु पर्ने गणतन्त्र जनताले ल्याएको व्यवस्था हो। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अब हामी गृहमन्त्री रमेश लेखकको कुरा गर्न चाहन्छौँ। उहाँ गृहमन्त्री भइसकेपछि प्रहरीमा पनि सुधार भएको छ। उहाँले दत्तचित्त भएर आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। उहाँ कानुनको पनि ज्ञाता हो, उहाँ संविधान निर्माण पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो। त्यसैले अब नेपाल प्रहरीमा उहाँले योग्य र सक्षम मान्छे ल्याउनुपर्छ। आइजिपी को होला तीनजना एआइजी मैदानमा छन्, दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ मध्ये को बन्ला नेपाल प्रहरीको आइजिपी? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाल प्रहरीको आइजिपी योग्य मान्छे बन्नुपर्छ, सच्चे मान्छे बन्नुपर्छ। राजनीतिक हस्तक्षेप नगर्नुहोस्, नहोस् भन्छु म। गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले राम्रो मान्छे ल्याउनुहोस्, जनताको लागि काम गर्ने, सुरक्षा निकायमा समन्वय गर्ने र सुरक्षा निकायमा यस्तो मान्छे आउनु पर्यो जनताको लागि मात्र काम गर्ने, शान्ति सुरक्षामा एकदम दखल भएको सच्चै मान्छे ल्याउनुहोस्। को होला त तीनजनामा एकजना त्यो मान्छे? गृहमन्त्रीज्यू, तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, राम्रो मान्छे छान्नुहोस्। पार्टीको हस्तक्षेप, काङ्ग्रेसको चाहना अनुसार काम नगर्नुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्। र विगतमा पनि प्रहरी सङ्गठनमाथि धेरै हस्तक्षेप भएको छ, चलखेल भएको छ। अहिलेका गृहमन्त्री रमेश लेखक एकदम क्षमता भएको, राम्रोसँग अध्ययन गर्ने र नेपाल प्रहरीलाई राम्रोसँग चलाउन सक्ने मान्छे ल्याउनुहोस् है, मेरो आग्रह छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। हाम्रो देशमा शान्ति सुरक्षाको अवस्था पछिल्लो समय राम्रो भएको छ। गृहमन्त्री रमेश लेखकलाई हामी जस दिन चाहन्छौँ। अपराधको घटना न्यूनीकरण गर्न सफल हुनुभएको छ। त्यसैले यसबाट आइजिपी नियुक्ति गर्दाखेरि पनि राम्रो मान्छे बनाइदिनुहोस्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। जाँदा जाँदै म तपाईँहरूलाई नेपाली विद्यार्थी भावना खत्रीको कुरा गर्न चाहन्छु। संसारभरका 72 जना मध्ये भावना उत्कृष्ट 8 जनाभित्र पर्नुभयो। अमेरिकाको प्रसिद्ध पत्रिका फोक्सद्वारा सञ्चालित इन्टरप्रेन्योर अफ इम्प्याक्टको क्वार्टर फाइनलमा पुग्नु भएको छ। अब सेमी फाइनल हुँदै फाइनलमा पुग्नुभएका भावना खत्रीलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। म भन्न चाहन्छु भावनालाई भोट गरौँ र किनकि नेपाल र नेपालीलाई विश्वभर चिनाउने यो अवसर हो। हामीले उहाँलाई विजेता नै बनाउनु पर्छ, जिताउनु पर्छ। र म सबैलाई भन्न चाहन्छु उहाँलाई जिताउनलाई एकपटक भोट हालौँ। म केही समयको विश्रामपछि आउनेछु।